My new vlog. अनि आज चाहिँ हाम्रो शिखर दाईको जन्ती छ, हामी चाहिँ जन्ती जाँदैछौँ है, भान्जीहरू। अनि यसमा भित्र तन्नै हुनुहुन्छ। खै भित्र एकछिन भिज ल हेलो भनिदेऊ भ्लगमा, मेरो भ्लगमा हेलो भनौँ सबले, भ्लगमा हेलो सबैले। ल सबलाई स्वागत छ है मेरो भ्लगमा। Good morning everyone. Guys देख्नुभयो होला हामीसँग एउटै बस छ अनि हामी चाहिँ सक्दैनौँ अब यो बसमा जान। मैले चाहिँ बाइक लिएर आएको छु, म चाहिँ बाइकमा जान्छु गाइज। ए हाम्रो दुलाको बुवा यहाँ हुनुहुन्छ।
हेलो
हेलो बाउ छोरा काकु भतिज चाहिँ हामी जाँदैछौँ।
कहाँ?
हाम्रो पछाडि छोरो पनि छ। हाम्रो दुलेनी चाहिँ यसो मेकअप सेकअप हान्दै हुनुहुन्छ, त्यहाँ जाँदैछौँ गाइज चाहिँ। हाम्रो बेहुला आइ भन्देऊ है भ्लगमा। अनि बेहुलाको भाइ माइजू हाई।
Hello hello hello.
हजुरले खै त मेकअप गरे? हाई भाउजू।
भिडियो
नचिन्लास् नि दाइ तैँले। भलाको भाउजू।
नचिनेर
हालिरहन्छु किन हेर्नुहुन्न तपाईँले? हाल्नु भएको छ, हालेको छु कि दाइ, नचिन्लास् नि।
म चिन्दैन।
निस्क्यौँ निस्क्यौँ। आहा ल है हाम्रो दाइ भाउजूले आज मार्केट खानु भएको छ होइन। भाइको लागि एउटा खोजिदिने होइन साली। लम्बुजा पुग्नलाई हामी चाहिँ त्यसपछि हामी चाहिँ यतातिर हिँड्दै जानुपर्छ। हामी धेरै आयौँ, बाइकवाला सब माथि छ बाइक हाम्रो। ए हाम्रो क्यामराम्यान दाइ।
घाम भयो कि यहाँ छायामा बसिरहेको छु।
अनि हाम्रो जन्ती चाहिँ यहाँ घर चाहिँ माथि छ। अब चाहिँ हामी यहाँदेखि ट्याक्कै जान्छौँ। हाम्रो बेहुला दाइलाई निदा लागिसकेको छ। जन्ती आउनु मजा आउँछ कि नै?
आफ्नोमा मजा हान्नु अर्काकोमा हान्दैछ।
ल हाम्रो जन्ती माइत आएर खुसी लागिरह्यो होला भाउजूलाई होइन?
हिँड चाहिँ।
के साली रिसा हौ? अहिले चाहिँ हाम्रो मगरको संस्कार अनुसार बहीहरू के के खबर लगेर चाहिँ घरमा जानुभएको छ र यो क्रममा चाहिँ हामीले चाहिँ अहिले हल्का रमाइलो गर्दैछौँ हामी जन्तीहरू बसेर। खै त ताली शिखर दाई कस्तो लागिरहेछ दाईको जन्ती आएर? हो लिन नआएको रे कहाँ? ओके गाइस, हामीलाई चाहिँ माइतीहरूले स्वागत गर्नलाई उता अड्डिनु भएको छ। आउँदै हुनुहुन्छ हाम्रो जन्ती। ल बेहुलाको बुवालाई चाहिँ फर्स्टमा अगाडि, त्यसपछि उता बेहुली, बेहुला, बेहुलीको आमा, बेहुलाको भाइ। अलि माथि, अलि माथि। ओहो मेरो क्यामेरा बिग्रियो जस्तो माने।
Thank you, thank you सालीहरूको स्वागत एकदम मस्त भयो। हाम्रो सालीहरूले एकदम बेस्ट अफ the best स्वागत गरिदिइसक्नु भएको छ हाम्रो सालीहरूले। हाम्रो जन्तीहरू भित्र आइसक्नु भएको छ सबै।
हजुर, आइसकेको छौँ। हेर्नुहोस् यहाँ, भन्नुहोस् न।
हाम्रो टिका टालो यहाँ चाहिँ हुने जस्तो देखिन्छ। ल हाम्रो दाइले चाहिँ फोटोसुट गरिदिइराख्नु भएको छ। दाइ के भन्नु, बाजे पर्नुहुन्छ मेरो। गाइस दाइ र म चाहिँ ट्याक्कै अब
आऊ भान्जा, आऊ के।
आउनु ए चाहिँ माइतीहरूले चाहिँ हाम्रो जन्तीलाई चाहिँ के कस्तो व्यवस्थाहरू गर्नुभएको छ त ट्याक्क हेर्दैछौँ। यो चाहिँ हाम्रो बेहुलीको घर अनि यहाँ चाहिँ हाम्रो टिका टालो भइरहेछ। भनेपछि यता चाहिँ हाम्रो भान्सा रहेछ। यो चाहिँ हाम्रो पावर रोटी हेर्न सक्नुहुन्छ। जर्किनमा रक्सी छ। साली साली चस्मा खै त आज छैन? मैले चस्मा नलाएर चिन्दै चिनेन नि।
पैसा निकालेर राम्रो त।
मामाजी ठिक छ?
ठिक छ एकदम।
बेहुलोका भाइ है यो चाहिँ चङ्खे। चल। हाम्रो यहाँ हेर स्पेसल सालीहरूको ओ बन्दुक ओइ पड्काउनु पर्छ है, बन्दुक पड्काउनु पर्छ है। मलाई ओहो ल thanks, अलिक भारी भयो के मलाई यार। यो टोपी सम्हालिने एउटा साली चाहियो मलाई, भारी भयो के। अङ्कल खै बन्दुक देखाउनु न हजुरको। के हो मलाई बोल्न नदिने हो क्या हो? के हो यस्तो? यहाँ चाहिँ अब ढोका खुल्ने काम भइरहेछ गाइस। ओ के हो यस्तो? यहाँ चाहिँ अब छोरी ज्वाइँको खुट्टा धुएर पानी खाने चलन छ होइन।
धुन त हजुरले धोइदिने हो के?
बाजे
खुट्टा छोडेन नि, छोडेन नि, छोडेन, खुट्टा छोडेन। ताराबारमा यस्तो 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 खुट्टा छोडेन हो। जन्माएर पालेर पछि यसो के आएको उसले किन ल्याउनु लाग्ने खुट्टा सो ब काली खुट्टा सो, खुट्टा सो खुट्टा।
यहाँ चाहिँ खानपिन सुरु भयो। हेलो साली, के तपाईँ हो वेटर यहाँको?
ओइ त दिन्न नि, ओइ त आफै बन्ने छिटो लिइदिनु।
कस्तो छ? ठिक छ?
खाएर सक्छ अब यहाँ।
ए खाइसक्यो? मलाई किन नबोलाऊ कि तिमीहरूले यार, एक्लै एक्लै खाने। के छ खाना खानुभयो? ल ठिक छ। खानुभयो दाइ खाना? खानुभयो काकु? ल हान्डिहाल्ने हो। ल ल ल ल ल। यहाँ चाहिँ धमाधम सालीहरूले भाँडा माझ्ने काम भइरहेछ। साली सब्सक्राइब गर्दै मेरो युट्युबमा, नाम भाउजूले पठाइदिनुहुन्छ सब सालीहरूलाई।
थाहा छ? त्यसो पठाइदिनु होला नि सब अरू सालीहरूलाई। तिमीहरू नदेखेर को देखिन्छ के? सालीहरू त देखिन्छन् नि। सब्सक्राइब हानिदियो है सबैले। राम्रै राम्रै सोल्टिनीहरूले भाँडा चाहिँ एकदम आफू जस्तै क्लिक्क तिल्कानु हुँदो रहेछ। खानुभयो खाना? ए ल ल खाम खाम। ल भोक लाग्यो, अब चाहिँ म पनि खाना खान्छु।
बोल्ने होइन सालीसँग।
धन्य जस्तो भयो कि गर्नु भयो जेमा भयो नि अब
ल डाँस राम्रोसँग माझ है भाँडा।
यस्तो भाँडा माझेको त बेइज्जत नगर्दा
दाईहरू होइन भेना भन।
सम्झना हुन्छ कि यो सम्झना हुन्छ। दाइ खै यहाँ दुई शब्द बोलिदिनु न भ्लगमा। तपाईँ भ्लगै हो कि भ्लग?
भलग हो।
ल होइन, दुई थाल भात गइसक्यो होइन।
10 थाले भन्के 10 थाले। कति थाल भात छिर्यो सर?
तैँले जति छिरेस् म त्यति।
जम्मा जम्मा जम्मै 10 थाल।
10 थाली पनि होइन, 20-25 त छिर्यो।
हुन पनि होला कि यसले त खायो नि खायो होला।
तैँले।
मासु कुन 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 खालको मासु?
गाइज खुर्सानी हो, एकदम बटास चलिरहेको छ गाइज। आउ जाऊँ। हामी चाहिँ खानासाना खाएर अब आमा समूहको डान्स भइरहेछ, ट्याक्क आमा समूहको डान्स हेर्न जाँदैछौँ। नाच नाच। हाम्रो चाहिँ ढोकभेट भइरहेछ अहिले। अब चाहिँ हामी लक्सक लक्सक निस्किन लागिसक्यौँ जन्तीको घरदेखि। भर्खर आउनु भएको नि
बा चाहिँ हाम्रो बाउ हुनुहुन्छ।
अन्टी भन्नुहोस् भइहाल्छ।
त्यसलाई त बिर्सेछु क्या मैले त।
ल हाम्रो यो मगर कल्चरमा मण्यौली तान्ने प्रचलन रहेको छ र सबैले
म देखिनँ यार।
बान्ने बान्ने। ओ सुकर दाइ अप्ठ्यारो पार्नु न।
ल अब चाहिँ हामी निस्किन लाग्यौँ गाई चाहिँ।
केटीहरूलाई तरुनीहरूलाई लैजाऊ है।
राम्रो देख्दैछ। पाटको माला एकदम स्वाद छ। हामी चाहिँ निस्किरहेछौँ अब।
हुन्छ हुन्छ।
दुला ओहो भाइ
म अब लगेरै जान्छु केटी थाहा भन्न।
यहाँ चाहिँ अब एउटा भाइले चाहिँ अबिर लगाएको, उनले पनि फर्काएर लगाइदिएर रहेछन्। त्यही भएर चाहिँ सजाय चाहिँ हुनुपर्छ भनेर चाहिँ माइतीहरूले भनिराख्नु भएको छ, अथवा दण्डाउनु पर्छ भन्ने माग आइरहेछ माइतीहरूको। पछाडि हेर्न सक्नुहुन्छ। किसिम दिएछ त दाइ। ओए टिका नफर्काएर के ओए? होइन ठिक छ, माफ गरिदिनुहोस् है। होइन उनीहरूले नथाहा पाएर हो के, नथाहा पाएर हो के, नथाहा पाएर हो के, माफ गरिदिनु है। मैले लाउन्न के, माला लगाइसकेँ त मैले। जस्तै पारे गाइज सोल्टिनीहरूले। Bye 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 bye.
ल त्यो ग्याज। ल नानी, ल राम्रोसँग है, राम्रोसँग यात्रा होस्, राम्रोसँग हुनु पर्यो।
ऊ छैन नि भाइ। ओ ल ल नाच्दै नाच्दै।
उहाँले थाहा पाउनु भन्नुहुन्छ होइन, सम्बन्ध के को लागि समात्नु थाहा पाउनु भन्नुभएन र? कतिपल्ट छुटाएन र? कतिपल्ट छुटाउने? कतिपल्ट माथि छुटाएन र? होइन क्या, तपाईँले पहिले त्यो ढोका थुन्नुपर्ने, छुटाउनु त्यतिखेर होइन र? कतिपल्ट समात्नुहुन्छ, कतिपल्ट छोडिदिनुहुन्छ ल भन्नुहोस् त।